सो अहिले चाहिँ म पुगिसकेको छु मेन बजार, दार्जिलिङ बजार। पर्ख न हौ, के गर्छौ एन्टर्कवाला। गाइस, यिनीहरू दुईजनासँग आउनु चाहिँ यही हुन्छ। कति बज्यो? 12 यहाँ बजिसक्यो। निचार निचार पानी निक्लिनुपर्छ, पानी। पानी पसिना हो भने गाडीको तिमीलाई।
देख्छ।
होइन, कहाँबाट आइदिएको अम्बो? कहाँबाट आएको होला है? कत्रो गोला गाडी यहाँबाट त्यत्रो काटो बढ्दैन होला त।
क्यामेराज पनि पाइहाल्छ, प्लस अल एक्सेसरिज पनि पाइहाल्छ। गोप्रोको फुल एक्सेसरिज
Guys, finally the service is complete. Hello, what is up people? Welcome to my channel Free Soul. So मेरो नाम चाहिँ हो आदर्श जेम्स, अनि यहाँ छ मेरो भाइ एलियन। अनि आज चाहिँ हामी लागिरहेको छ सिलगढीको तर्फ। आज कहाँबाट ए यति साह्रो घाम लाग्यो, म पनि थकै परिरहेको छु। त्यसले गर्दा चाहिँ आज हामी चान्समा डान्स भन्छ नि क्या, त्यो आज चाहिँ हालिदिइहालेको क्या त अब होइन। सो यसले बाइक निकाल्छ, लाँदै गर्छ, बाइक लाँदै गर्छ। सो परबाट मेरो अर्को दाजु एरोन पनि हुन्छ। बाई बाई हुन्छ। So let's go people. अनि अहिलेको टाइम चाहिँ छ, it's about to be 9 AM in the morning. अलिक ढिलो भयो, हामी 1 घन्टा ढिलो भयो, किनभने ढिलेको महाराज हो तपाईँको भाइ, केही छैन। सो बनिरहनुहोस् यो भिडियोमा। आज हामी सिलगढी चाहिँ हामी जानेछ रोहिणी खरसाङ बाटो भएर। मैले म्यापमा त हेरेको थिएँ, यता टिस्टाबाट पनि कति 74 I think, yes 74, अनि उता खरसाङबाट पनि 74 नै छ हामीलाई इक्वल हो बाटो। तर हामी उकालो बाटो जाने छैन, तल यो जुन चाहिँ घटेको बाटो छ त्यो जाने छ, किनभने अहिले बेस्टै छ, किन माथिल्लो बाटो त अब हेरि नसक्नु छ हो। पर्खि आमाम सिट त बाइक पनि तातो सिट तातेर चिप्लिन्छ होला बिस्तारै लगे। बाटो हेर्नुहोस् है यहाँको, अब हेर्नु बाटो। एन्ड मैले भन्दै थिएँ, हामी रोहिणीको बाटो जानेछ आज, खरसाङ भाया खरसाङ भएर, किनभने टिस्टाको बाटो हामी अहिले जानु छैन, किनभने टिस्टाको बाटो चाहिँ अलिक रिस्की छ अहिले, किनभने दिन पनि राम्रो भएको छैन अहिले, पानीहरू परिदिन्छ, सो ल्यान्डस्लाइडहरू हुनसक्छ।
दिन राम्रो छ आज। आज दिन राम्रो छ नि।
आज त दिन राम्रो छ। गाइस, मेरो ट्राइपोडको चाहिँ खेर गयो, मऱ्यो भनेर ट्राइपोड, किनभने सुपर ग्लु लगाएर टालेको थिएँ, अलिकति त्यहाँ भाँचेकोमा लगाएको त झन् काम मात्रै बढ्यो, किनभने डल्लै ट्याप्पै टाल्यो, त्यो फोन आउट गर्ने पनि भइदिएन। सो अहिले म चाहिँ अहिले हातले भ्लग गर्दैछु। सो विशेष त हामी सिलगढी चाहिँ यो बाइकको सर्भिसिङ गर्नु छ, यसको धेरै चिज गर्नु छ, त्यो गर्नु गएको।
SPF 50 अरे।
सो अझ म अन्त त्यति ज्यादा यो बाटो पनि म अब भ्लग त गर्छु, तर ज्यादा गर्ने छुइनँ, किनभने पहिल्यै गरिसकेको छु, किनभने पहिलाको भ्लग तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोस्, त्यो भ्लगको म प्रिभियस भ्लगको पनि म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, तपाईँहरूले चेकआउट गर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी तिनजनै छ, अनि अङ्कल पनि छ, दिपेन अङ्कल। सो
उयो जुकुर ल अल्छी लाग्यो मलाई।
ल, सो बाटो चाहिँ यस्तो छ, आज हामी यही बाटो तल माथिल्लो बाटो भन्नु त यही बाटो ठिक छ अब, किनभने होइन अब राइडरले के भन्छ, के छ भन्नु, किन के अर्कोलाई ए हो। अन्त एरोन छ हाम्रो, बल्ल आइपुग्यो हाम्रो यहाँनिर। मेन चाहिँ त्यो सर्भिसिङको भ्लग गर्छु म, त्यहाँबाट सिलगढीमा अब यताउता हुन्छ नि होइन।
सिलगढीको लस्सी
So let's go. ए अन्त माथि एउटा अल्बिना दिदी पनि हुन्छ हामीसँग, अल्बिना दिदी पनि जान्छ। कहाँबाट भयो? सिङमारीबाट है, सिङमारीबाट। So let's go now. हो गाइस, यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हो पान्दाम खोला। आम्मा, यहाँ फेरि अलिकति अफ रोड। हेर्नुहोस् खोलाको कलर पनि कस्तो छ, सबै it's all मडिस। सो गाइस, हामी हेर्दा हेर्दा पनि आइपुग्यो पान्दाम। यहाँ पान्दामै त होइन, यो पान्दाम त हुनु त त्यहाँनिर हो, तर हामी यो बाटोमा चाहिँ पुग्यो। So guys, right now we have reached Lebong. हामी चाहिँ गाइस यहाँ आइपुगेको छ अनि यहाँ अल्बिना दिदी पनि आउनु भइसकेको छ। सो गाइस, अहिले चाहिँ म पुगिसकेको छु मेन बजार, दार्जिलिङ बजार। पर्ख न हौ, के गर्छौ एन्टर्कवाला। सो दार्जिलिङमा यस्तो छ अहिले अवस्था हो। बल्ल अब कति बज्यो अहिले? 11 बज्यो। सो भर्खर दार्जिलिङ पुग्दैछ, सिलगढी त कहिले पुग्ने हो I don't know. छिटो पुग्नेवाला त अब हाम्रो त त्यही हुन्छ जहिले म। सो अब चाहिँ योको ट्राफिक म ज्यादा देखाउने छुइनँ, सिधा अब सिधै पर सोनादा खरसाङहरू पुगेपछि म भ्लग गर्नेछु। किनभने यहाँको त अब ट्राफिकमा के देखाउनु होइन, यहाँको दार्जिलिङको बजारको अवस्था त देखिहाल्नु भयो तपाईँहरूले, यस्तो छ यहाँ त अलिक भिडभाड नै हुन्छ आजकल त जहिले पनि, किनभने कोरोनाको त अब तुरिसकेको छ। सो ओके, मिलते हैं आगे ट्राफिकको चिड फाड्के। गाइस, यिनीहरू दुईजनासँग आउनु चाहिँ यही हुन्छ। कति बज्यो? 12 यहीँ बजिसक्यो, यहीँ 12 बजिसक्यो। अब ढिलो त अब के भन्नु, ढिलो त। अनि यहाँनिर हामी रङबुल पनि आइपुगेको छैन। यहाँ चाहिँ वेदर यस्तो भइदियो नि, यस्तो भइदियो वेदर चाहिँ, पानी परिदिएको हेर्नु न अब के हो अरे यस लाग्दो। अब अघि बिहान चाहिँ घाम लाग्दैन, अब आधा बिचमा यसरी अब अड्किन्छ कि अब रड्डी हुन्छ क्या। कहिले चाहिँ पुग्ने हो सिलगढी चाहिँ थाहा भएन मलाई, रेनकोट पनि छैन अब हाम्रो। त्यसको नियममा अलिक यहाँनिर हामी कप अफ टी पनि गरिदिउँ भनेको, चिया पनि, चिया पिउनेछौँ हामी यहाँ, चियाको चुस्की ल्याउनेछु। झन् चम्क्यो पानी, चम्क्यो रोकिने बेलामा। सो लु गाइस, अहिलेको टाइम चाहिँ छ 2 बज्न आँटेको छ, अब 2 बज्यो भन्दा हुन्छ, कति 8 मिनटहरू चाहिँ छ। हामी चाहिँ यहाँ रोहिणी गेटमा पुगेको छ। हामी सबैजना बित्दै बित्दै भए पनि लफरक्क हुँदै भए पनि आइपुग्यो हामी यहाँनिर। कस्तो चाहिँ भइरहेको छ कन्डिसन हो जुत्ताको, झन्डै मैले त आज कालो जुत्ता लगाएर आएको थिएँ हो। आऊ खै खै लु लु लु, निचर निचर, पानी निक्लिनुपर्छ, पानी
हेर न, भिजेको
पानी पसिना हो भने गाडीले तिमीलाई।
एप देख्दैछ, एप्स देखेको छैन
यसो जाडोमा मेरो हात कामिसक्यो यहाँ।
है।
एपको कुरा हट, के को कपाल हो, जाडो भएको छ।
एकछिन एकछिन, कपाल मिलाउँछु ल।
सो अब चाहिँ हामी तल रोक्नेछ सिधै रोहिणीमा, तल खाजा खानुको लागि लन्च। त्यहाँबाट चाहिँ हामी ननस्टप सिधै लाग्नेछ सिलगढीमा। फाइनली गाइस, हामी चाहिँ यहाँनिर आइपुगेको छ रोहिणीको यहाँ रेस्टुरेन्टमा। अनि यहाँबाट दामी भ्यू पनि देखिरहेको छ, त्यो भ्यू पनि म तपाईँहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ हामी सानो लन्च गरेर हामी सिलगढीतर्फ जानेछ। फाइनली यहाँ चाहिँ अलिकति वेदर क्लियर छ, अलिक अघि भिजेकोहरू अलिक सुक्दैछ, अनि यहाँ अलिक तातो गरम गरम पनि फिल हुँदैछ अब चाहिँ। लु गाइस, यहाँबाट एकपल्ट भ्यू त हेर्नुहोस्, यस्तो दामी देखिरहेको छ कि। तल यो बर्खामा खोला मजाको भइरहेको छ, सेतो देखिरहेको छ, साँप जस्तो देखिरहेको छ यहाँबाट चाहिँ। अनि त्यसको अलिक अगाडि यहाँ चाहिँ रोहिणी, त्यहाँदेखिको प्लेन्स भेटाउनु थाल्यो। त्यहाँ पर सिलगढी, सिलगढी चाहिँ त्यहाँ यो दामी देखिरहेको छ सिलगढी पनि। आज यहाँ कहाँबाट सिलगढी पनि देख्नु पाएँ आज चाहिँ। अनि अहिलेको टाइम चाहिँ छ 2:15 करेन्टली अहिले चाहिँ। गाइस, फाइनली लन्च आयो, फ्राइड राइस। हामी चाहिँ दुईजना के खाने? मेरो दिमाग के नि?
ए, एलियनको दिमाग।
दिमाग खाने
हुनु पऱ्यो नि खानु लागि, दिमाग हुनु पऱ्यो नि खानु लागि त होइन।
तेरो पो छैन त।
दिमाग है।
अनि।
सो फाइनली गाइस, लन्च भयो हाम्रो। सो यहाँनिर यो हर्नबिल भ्यू होमस्टे अरे, होमस्टे पनि रहेछ, I don't know. ए होइन, नोर्ला रेस्टुरेन्ट, गुम्बा डाँडा, लोवर सिरुबारी, रोहिणी रोडमा हामीले यहाँ लन्च गऱ्यो। ठिकठाकै छ, फ्राइड राइसहरू मिठै छ लन्च। सबैको भुँडी फुल्लेन अन्त। सो अब चाहिँ let's go, एकछिन बाइक निकालिहाल्छु। सो यहाँनिर त बल्ल मैले मोटो भ्लग गर्नु पाएँ, किनभने वेदर दामी भयो यहाँ चाहिँ। अघि त भिज्दा भिज्दै आम्बो।
अघि त यस्तो भिजेको थियो कि अब अझै पनि राम्रोसँगले सुकेको छैन लुगा। यत्रो यहाँ 1-2 घन्टा जस्तै बसेर पनि। गाडीहरू त त्यसरी हो, यो गाडीहरू त कुन हेर्न कहाँबाट आइदिएको अम्बो, कहाँबाट आएको होला है, कत्रो गोला गाडी यहाँबाट त्यत्रो काटो बढ्दैन होला त। रेसहरू खेल्छ क्या पिकअपहरू पनि। So anyways guys, let's keep going. Guys, finally Siliguri पुग्यौँ हामी। Right now I'm in Darjeeling मोड। यो जग्गामा चाहिँ बिहान पखतिर चाहिँ अब यस्तो जाम हुन्छ कि अब के भन्नु अब। सो यहाँबाट चाहिँ हामी सिधा लाग्छ अब यामाको सोरुममा यसको सर्भिसिङ गर्नु। अनि एक दुईवटा कामहरू छ मेरो, केएस डिजिटल हबमा जानु छ, मेरो त्यो माउन्टहरू किन्नु छ, यसो ट्राइपडहरू। So I will go there. So अहिले त कति बज्यो नि हेर्नु त, कि बाइकबाट हेरौँ हौ। 4 बज्न आँटेछ। सो 4 बज्न आँटेछ। यतिर त खास फर्किँदै गरेको हुनुपर्ने हामी, अब सबै काम तुरेर अब यता भर्खर आइपुग्दैछ अब आधा दिनमा चाहिँ अब दिन तुर्नु आँटेर चाहिँ अब। सो हेरौँ आज फर्किनु पायो भने भ्यायो भने आज फर्किन्छ हामी, नभए त अब यहीँ बस्ला जस्तै छ अब। यसको सर्भिसिङहरू कति टाइम लाग्छ अब। सो ल है गाइस, लु यहाँसम्म हेर्नु भने चाहिँ लाइकहरू चाहिँ ड्रप गर्दै गर्नुहोस् है एउटा। अनि नयाँ जो जसले हेर्नुहुँदैछ, जो जसले यो कन्टेन्ट मलाई मेरो कन्टेन्ट यो मनपर्छ उनीहरूले चाहिँ प्लिज सब्सक्राइब गरिहाल्नुहोस् यो च्यानललाई। उनीहरूले चाहिँ के होस् कति दिन बाद महानन्द ब्रिजमा बाइक चलाउन पाएँ अब। महानन्द ब्रिज, यस महानन्द ब्रिजमा यहाँ चाहिँ हामी पुग्यौँ अहिले एयर भ्यू मोड। सो अब चाहिँ गाइस सिधै भेटौँ सोरुममा। Finally I have reach the showroom, यामाको showroom बल्ल आइपुगेँ यहाँनिर। सो आज त यसको सेकेन्ड सर्भिसिङ हुनेछ मजाले। सर्भिस कहाँ भयो इधर? फाइनली गाइस यहाँ चाहिँ सर्भिस अब बाइकको हुँदैछ। गाइस भर्खर यहाँ मैले भिडियो बनाउँदै थियो, सो मलाई भिडियोमा बनाउनु अलाउड छैन भन्यो, किनभने यहाँ भिडियो बनाउनु अलाउड पनि छैन रहेछ। अब सर्भिसको भिडियो त म बनाउनु सक्दिनँ, sorry for that guys. So बाइकलाई सर्भिसमा दिइरहेको छु। सो अहिले चाहिँ हामी जाँदैछ एकछिन मार्केटमा,
आइफोन अस्ति आइफोन 10
हल्ला पुरा छ त्यसो मार्केटको कामहरू गर्नु लागि।
अहिले नै स्टोरी हालिदिउँ न।
यसो मार्केट टोटोमा। सो गाइस म चाहिँ यहाँ मेरो बल्ल यो ट्राइपोडहरू किन्ने यहाँ भयो। अनि यो दोकानको नाम चाहिँ हो KS digital hub.
KS digital अब
KS digital hub. यहाँनिर तपाईँहरूले केही भ्लगिङको सेटअप या केही एक्सन क्यामेराहरू केही किन्नु छ भने सबै पाउनु सक्छ यहाँ।
सबै पाउँछ।
यहाँनिर गोप्रो पनि छ,
गोप्रो पनि छ, इन्स्टाको पनि पाइहाल्छ, डिजेआईको पनि पाइहाल्छ, क्यामरास पनि पाइहाल्छ, प्लस अल एक्सेसरिज पनि पाइहाल्छ।
पाइहाल्छ, ट्राइपोडहरू सबै।
गोप्रोको फुल एक्सेसरिज रेन्ज अभाइलेबल छ, इन्स्टाको पनि अभाइलेबल छ, डिजेआईको पनि अभाइलेबल छ। डिजेआईको इभन पकेट टू कम्बो, ड्रोनको ब्याट्रिज, पकेट टूको ब्याट्रिज, अस्मोको ब्याट्री र माइक एडाप्टर, हिरो 89को लान्जीको केसेस, अस्मो एक्सनको केसेस पाइहाल्छ। एसजे क्याम आइहाल्छ। एसजे क्यामको फुल रेन्ज छ, 4000, 4000 air, SJ 8 pro, 8 air, SJ 6 legend. यो रिमोट छ, the one you using SJ 6 legend, यो त्यसको रिमोट छ। If you want to operate from the hand without using directly the camera, यो रिमोटबाट directly you can operate it. Plus tripods त छै छ, plus we have all the memory cards, all full range of memory cards.
Full range memory cards index. So यहाँनिर सबै एसेसरीहरू तपाईँले पाउन सक्नुहुन्छ, बजेट एक्सन क्यामेरादेखिको लिएर गोप्रो सबै।
लो स्पिडबाट हाई स्पिडबाट सब पाइहाल्छ।
सो तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यहाँ एड्रेस किन हामी
एड्रेस चाहिँ मेरो सेवक रोडमा छ, opposite of Gurudwara.
opposite of Gurudwara. So okay guys, if you watching this video you can come here. यहाँनिर राम्रो राम्रो चिजहरू पाउँछ। So guys now we are finally leaving from here होइन। गरम भएको छ सब भाइलाई चाहिँ, सो यो मैले यसको मेरो टोटल चाहिँ लाग्यो 4300। अनि यसको त म सेपरेट भ्लग बनाउने छु तपाईँहरूलाई इन्फर्मेसनको लागि। So guys, finally the service is complete. Service चाहिँ बल्ल बल्ल यहाँनिर कम्प्लिट भयो। र R15को सेकेन्ड सर्भिसिङ। तलक टिलिक एकदम बाइक, तलक टिलिक बाइक अलिकति यहाँ EDI गर्दैछ यहाँनिर। अब सिधै भेटौँ होटेलमा। आज हामी यहीँ बस्ने भयो आज भ्याएन। सो होटेल शारदामा हामी बस्नेछ। सो अल्मिना दी चाहिँ अब परदेखिको काम उता जानुहुन्छ है। अब अल्मिना दी चाहिँ सो हामी होटेलमा, अल्मिना दी चाहिँ निनीहरूमा जानुहुन्छ। So okay, catch you guys in hotel. So guys, right now हामी चाहिँ म चाहिँ अहिले यहाँ होटलमा पुगिसकेको छु चेकआउट। अनि दुईजना चाहिँ आफूदेखिको बुटमै छ, दुईजनाको ध्यान देखाइदियो होला बुटहरू सेतो र कालो भिक्टर एक्सन।
दामी फेरि लन्डनबाट पठाएको थिएँ साँच्ची लन्डनबाट मजा आयो।
खेल्यो फुटबल मजाले होइन, त्यो त खेल्नै भयो। सो गाइस, यो होटल चाहिँ हामी बसेको हो, होटल शारदा। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सो तपाईँहरूलाई यस्तो भिडियोहरू मन छ भने कमेन्ट डाउन गर्नुहोस्। अनि तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। And if you guys like this video then don't forget to drop me one of this. अनि यो चाहिँ अहिले चाहिँ मैले करेन्टली भर्खर मैले जुन चाहिँ नयाँ सेटअप किनेँ त्यहाँबाट गर्दैछु vlog. So thanks for watching guys. And
यो होटलको बारेमा भनिदिनु न, यो होटलको बारेमा भनिदिनु।
के यो होटलमा चाहिँ एकदम अनएक्सपेक्टेड, यता गयो भने जिम, यता पुल, अब के भन्छ अब छ, अब के भन्छ फेसिलिटीहरू होइन, अरू त भन्न सक्दिनँ अब, अरू तपाईँहरूकैमा डिपेन्ड हुन्छ।
पुरा अनएक्सपेक्टेड रहेछ भनेर, जिम पनि रहेछ, पुल पनि रहेछ। अरू चाहिँ भन्न सक्दिनँ म, सरी।
So okay guys, I am ending this vlog right now. So see you next video, until then peace.